दुइटै हल्लाउनु,
हाम्रो रामजी यो श्याम चोकमा नेपालको राष्ट्रिय झन्डा लाउनको लागि माथि चढिरहनु भएको छ।
हल्लाउनु हजुर, हल्लाउनु न हजुर। आएन।
हाम्रो राम सरले यहाँ राष्ट्रिय झन्डा राख्नको लागि उहाँ तयारी अवस्थामा हुनुहुन्छ। होइन, आज सबैतिर राष्ट्रिय झन्डा गाड्ने दिन हो कि क्या हो राम सर?
होइन, यो हाम्रो चाहिँ पहिल्यै गाडिसकेको थियौँ। यो प्राविधिक कारणले गर्दा अलिक हाम्रो चाहिँ
ढिलो भएको थियो।
समस्या भएको थियो।
ए
अनि
होइन, आज अनि धनकुटामा नि निकै ठुलो, सबैभन्दा ठुलो झन्डा चाहिँ गाड्ने त्यो धजे डाँडामा गाड्ने भन्दै थियो र नि बाहिर।
ए होला सायद उता चाहिँ हाम्रो चाहिँ यो पहिलाकै हो, पहिल्यै भइसकेको हो यो।
ए
यहाँ अलिकति गडबडी भयो कि प्राविधिक गडबडी भनौँ न, त्यसले गर्दा हाम्रो चाहिँ आयो अङ्कल। यो पक्री त केटा, ओइ
यो मेसिनै बिग्रेको रहेछ त। अन्त मेसिन बिग्रेको हो के?
यो कसले लगेको थियो हिजो, खत्तम बनाइदियो। सम्झिनु पनि यस्तो गाह्रो के।
हो कि नि त? यहाँ फेरि गयो जान्छ हो फेरि।
तलै मिलाएर लगेको भए राम्रो हुन्थ्यो होला है।
के भयो?
ल रामदाई, हो स्क्रुड्राइभर ल्याउनु र ल्याउनु मेसिन चुस हो। यो एकछिन पक्रियो त, यहाँ माथि चढ्नु नि, माथि यतापट्टि उभिनु ल भन्नु।
नेपालको राष्ट्रिय झन्डा फरफराउनको लागि हाम्रो रामजी चढ्दै हुनुहुन्छ। यो श्याम चौक हो, धरान 15 को यो श्याम चौकमा रहेको यो मनमोहन शालिगको छेउमा रहेको यो टावरमा चाहिँ हाम्रो रामजीले नेपालको झन्डा ल है, ल है, ल है, ल है, रामजीले राख्नुभयो है। ल ल ल ल ल ल है, ल गुड।
राम सर झर्नुहोस्।
केमा चढेको गर्छ?
सबै थुनिएर हौ बाँदर हो बाँदर। त्यहाँ माथि हानिदिनु पर्ने होइन, ट्याक्क ट्याक्क।
सोध न।
किन त्यो झन्डा भएकोले हान्नु पर्ने?
त्यहाँ त खडा खडा हो कि तिनीहरूले।
ल है, फरफराउनु थाल्यो है नेपालको झन्डा श्याम चोकमा पनि।
डाइरेक्ट गर्दा यो कसले लगेको थियो?
अब होल्डिङ गर्नको लागि अर्को हाम्रो मिस्त्री भाइ चढ्ने तर्खरमा हुनुहुन्छ। हाम्रो रामजी झरिसक्नु भएको छ।
अहिले नलाउने ल, मलाई होल्डर दिने अनि रेडी भएर लाउने ल। यो त सिसी क्यामेरा होइन,
क्यामेरा चाहिँ
होल्डर दिन्छ, होल्डर दिन्छ